हामी त जिल्लावासीले दुईटा नो केबल कार र केबल कार बनाउँछौँ भन्ने पक्षले गर्दा जिल्लावासी पो हामी त ओझेलमा पर्दैछौँ। झडपहरू भइराखेको छ, गोली चलेको छ, नचल्नु पर्थ्यो, त्यो हामीलाई पनि दुःख लागेको छ। केबल कारको इस्यु उठाएर चाहिँ सबै कुरालाई ताप्लेजुङमै मात्रै जोडिनु छैन, अरू पनि होला विषय। त्यहाँ भइराखेको सामान्य कुराहरू उठिराखेको कुरालाई त्यसलाई कसरी मिनिमाइज गर्ने र त्यसलाई कसरी समाधान गर्ने त्योमा लाग्नुभयो भने सबैको हित हुन्छ। ताप्लेजुङ चाहिँ एउटा लडाइँको मैदान बनाउने कसैले पनि कोसिस नगरिदिए राम्रो भन्ने लाग्छ। हरेक कुराले पछाडि परेको जिल्ला हामी लडाइँ गरेर महिनौ दिन टेबल ठटाएर केही रकमहरू माग्ने गर्छौँ, त्यो अब माग्नै पर्ने बाध्यता हुन्छ भन्ने गर्छन् नि। चाहिँ धमिलो खोलामा कसैले माछा मार्ने कोसिस चाहिँ नगरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने भन्छ नि, क्लियर भनिदिनु पर्यो। सत्तामा हुँदा चाहिँ हामी सबै के अरे राम्रो, सत्ताबाट एकछिन बाहिर जाने साथ त्यो चाहिँ सबै बिगार्यो बिग्रियो, यो कुराबाट अलिकति अलग रहनुपर्छ। केबल कारको न्युमा चाहिँ ठुलो अशान्ति पनि भइराखेको छ, त्यहाँ तर्सित छन्। नराम्रो कुरा भए पनि त्यसलाई मात्रै पछ्याउने, राम्रो कुराको पछि चाहिँ हामी लाग्दैन। यो हामी नेपालीमा बानी परेको छ। कुनै चाहिँ व्यक्तिगत तथा संस्थाहरूले कुनै पनि कम्पनीहरूले लगानी गर्छौँ भने त्यसको वातावरण त हामीले बनाइदिनु पर्यो नि त। एकदम अब दुःख लाग्दो विषय पनि भयो। हामीले सोचेको थियौँ यस्तो ठुलो चाहिँ विवाद हुन्छ जस्तो लागेको थिएन हैन। यो धेरै अगाडिदेखि अलिअलि अलि सानोतिनो विवाद त थियो। अब सुरु सुरुमा केही कुराहरू कमजोरी पनि थिए होला नि, तर त्यसलाई करेक्सन गर्दै सुधार्दै लाने भनेर हामीले यत्रो ठुलो सिरियस यो मुद्दा उठ्छ भन्ने लागेको थिएन। तर एकदम यो चाहिँ अहिले बढ्दै बढ्दै गएर अब चाहिँ ताप्लेजुङको मात्रै होइन, यो देशकै यो कोशी प्रदेशकै कुरा हरेक कुराहरू अहिले लिएर अहिले झन् आउँदै जाँदा चाहिँ राजनीति प्रतिशोध समेत साध्ने कुरा आइसक्दाखेरि अत्यन्तै दुःख लाग्छ। किनकि हामी ताप्लेजुङवासी, ताप्लेजुङको कुनै विकास होस्, ताप्लेजुङको उन्नति होस्, प्रगति होस्, एक त हामी त्यहाँको जनप्रतिनिधि, हाम्रो दायित्व र जिम्मेवारी पनि हो। त्यहाँ केही न केही कामहरू गर्नु सकियो भने, विकास गर्नु सकियो भने, अलि ठुल्ठुलो चाहिँ परियोजनाहरू योजनाहरू चाहिँ सञ्चालन गर्नु पायो भने केही जनतालाई, ताप्लेजुङवासीलाई राहत हुन्छ। भोलि उहाँहरूको चाहिँ आम्दानीको कुराहरू पनि हुन्छ हाम्रो भन्ने कुराहरू सोचेको थियो। तर एकदम विडम्बना, यसलाई अत्यन्तै ठुलो इस्यु बनाउँदै लगिँदैछ। होइन, भित्री कुरा त के अहिले राज्य सरकारले चाहिँ हामीले पनि आफ्नो तर्फबाट आफ्नो ठाउँबाट चाहिँ चाँडो वार्ता संवाद मार्फतै यसलाई समाधान गर्नुपर्छ होइन। बिचबिचमा अब झडपहरू भइराखेको छ, गोली चलेको छ, नचल्नु पर्थ्यो, त्यो हामीलाई पनि दुःख लागेको छ होइन। तर त्यसलाई सरकारले चाँडोभन्दा चाँडो चाहिँ वार्ता संवाद मार्फत चाहिँ योलाई समाधान गर्नुपर्छ भनेर हामीले पटक पटक त्यहाँको जिम्मेवारी हामी मान्नेहरू लगायत हरेक अलिकति त्यहाँका बुद्धिजीवी साथीहरूले पनि कुरा सुझाव दिइरहनु भएको छ र सरकारले पनि अलिकति ढिलाइ गरेको हो कि भनेर हामीले पटक पटक सरकारसँग घचघच्याइराखेका छौँ। हामीले चाहिँ एउटा सचिव लेभलको अब चाहिँ वार्ता समिति बनाएको छ र उहाँ जुन आन्दोलनरत साथीहरू हुनुहुन्छ उहाँहरूको पनि वार्ता कमिटी नै बनाउनु भएको छ र त्यो वार्तालाई अलिकति अगाडि स्पिड बढाउनुपर्छ चाँडोभन्दा चाँडो। अब किनकि यसको सिजन, पाथिभरा सिजन पनि आइसक्यो, दिनमा मान्छे 8-9 हजार आउने, त्यसले गर्दाखेरि यसलाई चाँडै टुङ्गो लगाउनुपर्छ भनेर हामीले पटक पटक भनेको छौँ। सरकार चाहिँ अब वार्ता गराउनै पक्षमै हुनुहुन्छ र आन्दोलनकारी साथीहरू पनि वार्ता चाहिँ अहिलेसम्म उहाँहरूले पनि वार्तामा नबस्ने भन्नुभएको छैन, वार्तामा बस्ने तर कस्तो लेभल को को बस्ने भन्ने कुराहरूमा अलिकति कुरा भइरहेछ। तर आधिकारिक रूपले अब चाहिँ सरकारले गठन गरेको वार्ता टोली त आधिकारिक हो, उहाँहरूसँग बस्न मिल्छ र उहाँहरूले चाँडै दुइटै पक्षले चाँडै यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ भनिरहेछौँ होइन। उहाँहरू यो कुरा मिलेन, उहाँहरूसँग यो डिसिजन दिनु सकेन, नसकेको कारणले अर्को उच्च स्तरीय भन्ने कुरा आयो भने भोलि त्यो आफ्नो ठाउँमा होला होइन, त्यसलाई केही छलफल गर्नु पक्कै पनि राज्य पछि पर्दैन भन्ने लाग्छ। तर अहिले सुरुवातै नभइकन यो कुरा हामीसँग यो कुरामा हामी एग्री छैनौँ नभनिकन चाहिँ यो समितिसँग बस्दैनौँ भन्न त अलिकति चाहिँ नमिल्ला कि। तर यो कुरा डिसिजन दिनु सक्नुहुन्छ, अर्थात् सरकारले दिएको नर्म्स अनुसार उहाँहरूले डिसिजन गर्नु सक्नुहुन्छ भने त बसेर उहाँहरू छलफल गर्दा एकदम राम्रो हुन्छ। मैले जानेको किनभने हामी अहिले एक त सङ्घीय शासनमा हामी प्र्याक्टिसमा छौँ होइन, सङ्घीयतामा भनेपछि स्थानीय तहको अधिकार हुन्छ, जिल्लाको अधिकार हुन्छ, प्रदेशको अधिकार हुन्छ। त्यो आफ्नो हुँदाहुँदै पनि अहिले आएर चाहिँ अब मैले यही पार्टी त भन्न किन मैले भनौँ, सबैलाई थाहा छ मिडियामा दुई चारवटा पार्टीका साथीहरूले पनि त्यो वार्ता कमिटीमा त्यहाँनिर यताउति बस्ने खालको ताप्लेजुङको कुरा, एक त त्यो हिमालको कुरा, त्यो पहाड हिमाली जिल्ला पहाडको कुरा मधेसमा बस्ने काठमाडौँमा बस्ने साथीहरूले त्यति विस्तृत ढङ्गले उहाँहरूले बुझ्नुहुन्छ होला र त्यो कुरा हामीलाई थाहा छ, त्यहाँको स्थानीयसँग थाहा छ। बरु कस्ता मान्छेलाई ल्याएर कस्तो खालको मान्छेसँग हामीले कुरा गर्ने, त्यहाँ यथार्थ के हो भन्ने कुराहरू चाहिँ अलिकति बुझेदेखि राम्रो हुन्थ्यो। र मलाई लाग्छ म धेरै एकदम यो आजको मिडिया मार्फत म यहाँ सबै म चाहिँ जिम्मेवारी मेरो आदरणीय महानुभावहरूलाई म आग्रह पनि गर्न चाहन्छु, किनकि एउटा सानो ताप्लेजुङको इस्युलाई ठुलो बनाएर भन्ने गर्छन् नि, चाहिँ धमिलो खोलामा कसैले माछा मार्ने कोसिस चाहिँ नगरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब बाहिरबाट पनि धेरै साथीहरूले चासो लिनुभएको छ, जिल्लावासीले लिने स्वाभाविकै हो, बाहिरको मान्छेलाई बोल्ने नै अधिकार छैन भन्ने कुरा पनि आउँदैन। तर जति हुन्थ्यो जति हुन्छ जिल्लावासीलाई जिल्लाको समस्या हो त्यो सबैभन्दा ठुलो। अरू अरू समस्या आउँदा पनि अरू साथीहरूले यो खालको व्यवहार बोलिदिएको भए हुन्थ्यो नि। हामीसँग ठुल्ठुलो घटना भएको छ, आगो लागि भएको छ, बाढी पीडित भएछ, धेरै मान्छेहरू विस्थापित भएछ, धेरै मान्छेहरू मृत्यु भएको छ, त्यस्तो कुरामा चाहिँ कोही नबलिदिने। अब यो सानो एउटा इस्यु उठिराखेको बेला चाहिँ यो कुरालाई सबैले उठाइदियो भने त्यो काहीँ न काहीँ कसैको व्यक्तिगत स्वार्थ होला, कसैको पार्टीगत स्वार्थ, कसैको चाहिँ जातीय स्वार्थ, कसैको क्षेत्रीय स्वार्थ, यो नजोडियोस्। यदि कसैको चाहिँ इच्छा कुनै ठाउँको इस्यु उठाउने छ भने मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने भन्छ नि, क्लियर भनिदिनु पर्यो। तर म एकदम आग्रह गर्न चाहन्छु, एउटा ताप्लेजुङ जिल्ला केही गरौँ भन्दै गर्दा त्यहाँको साथीहरू सबैले cable car no cable car भनेदेखि हुन्थ्यो कि सबैले के अरे केबल कार बनाउनै पर्छ भने केही धेरै पर्सेन्टले केबल कार बनाउनु पर्छ भन्छ हामीलाई, केही साथीहरूले हुँदैन भन्नुहुन्छ। तर त्यो हुन्छ र हुँदैन भन्ने कुरा पनि बाहिरको साथीहरू, बाहिर देश विदेशबाट धेरै साथीहरूले चाहिँ त्यहाँ अल्मल्याइरहनु भएको छ के त्यसले बनाउँदा के त्यत्रो ठुलो असर हुन्छ र नबनाउँदा के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ उहाँहरूले स्पष्ट त्यहाँको बाहिरबाट भन्दा पनि त्यहाँको मान्छेहरूसँग कुरा चाहिँ बुझ्न जरुरी छ। यथार्थ कुरा बुझेर मात्रै हामीले कुरा गरौँ भन्न मलाई लाग्छ। किनकि अब हामी त चाहन्छौँ, किनकि त्यहाँ जनताको कुरा हामी बढी से बढी जनताले के चाहेको छ, ताप्लेजुङवासी जनता, त्यहाँको नागरिकले के चाहेको छ, त्यो जनताको कुरा बोल्ने, जनताको मनोभावना अनुसार हामीले बोलिदिने कुरा हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँनिर सबैले इस्यु बनाएर अहिले एउटा त्यहाँ भइराखेको सामान्य कुराहरू उठिराखेको कुरालाई त्यसलाई कसरी मिनिमाइज गर्ने र त्यसलाई कसरी समाधान गर्ने त्योमा लाग्नुभयो भने सबैको हित हुन्छ। र म अझै पनि भन्छु, किनकि एउटा केबल कारको इस्यु उठाएर चाहिँ सबै कुरालाई ताप्लेजुङमै मात्रै जोडिनु छैन, अरू अरू कुरा पनि होला, त्यसमा उहाँहरू गए अझै हित हुन्थ्यो। तर म एकदम मैले भने हाम्रो हिमाली जिल्ला, पहाडी जिल्ला, हामीसँग बजेट पनि कम, हामीसँग हाम्रो पहुँच नपुग्ने, हाम्रो ताप्लेजुङ जिल्लाबाट मन्त्री पनि पाउँदा, हाम्रो पार्टीको त केन्द्रीय सदस्य पनि छैन भनेपछि मन्त्री पनि पाउने एकचोटि योगेशजी भर्खर भर्खर अब भन्दा पनि उहाँ पनि धेरै वर्ष भइसक्यो भनेपछि हाम्रो जिल्ला हरेक कुराले पछाडि परेको जिल्ला, हामी लडाइँ गरेर महिनौ दिन टेबल ठटाएर केही रकमहरू माग्ने गर्छौँ, त्यो अब माग्नै पर्ने बाध्यता हुन्छ। भनेपछि त्यो लगेको रकमलाई अनि कुनै चाहिँ व्यक्तिगत तथा संस्थाहरूले, कुनै पनि कम्पनीहरूले लगानी गर्छौँ, त्यसको वातावरण त हामीले बनाइदिनु पर्यो नि त। त्यो वातावरण बनाउनको लागि तर कहाँ कहाँ कुन कुन कुरा मिल्दैन, त्यो नमिल्ने कुरामा हामी बसेर छलफल गरौँ भनेर उहाँहरूलाई पनि खुल्ला हामीले आह्वान गरेको छ सबै तहबाट, सरकारी तहबाट, जिल्ला तहबाट। म जिल्लामा गएर लगभग 2 महिनासम्म बसेँ र साथीहरूलाई, जुन आन्दोलनरत साथीहरूलाई पनि मैले लगभग 1 to 1 पनि भेटेँ र एउटा मिटिङहरू पनि कल गरेँ पटक पटक। यो कुरा के के हो त तपाईँहरूको कुरा, मैले कहाँ राख्नुपर्छ तपाईँहरूको समस्या, अर्थात् नमिलेको कुरा म त्यो ठाउँमा पुऱ्याउँछु, मैले त्यो कोर्डिनेसन गरिदिन्छु, मैले डिसिजन दिन सक्दिनँ तर त्यो पुऱ्याउने अधिकार त मसँग छ भनेर उहाँहरूसँग पनि पटक पटक मैले आग्रह गरेको छु। तर त्यो कुनै कुराको पनि अहिलेसम्म चाहिँ अब हुन्छ, मलाई लाग्छ उहाँहरूले पनि हुनै हुँदैन, यो वार्तै बस्नु हुँदैन, यो 100का 100% चाहिँ हामी यहाँ बनाउनै दिँदैनौँ भन्ने पनि भन्नु त भएको छैन। वार्तामा बस्नु पनि ठुलो कुरा हो र वार्ता संवाद मार्फतै ताप्लेजुङमा चाहिँ शान्ति, अब जस्तै केबल कारको न्युमा चाहिँ ठुलो अशान्ति पनि भइराखेको छ, त्यहाँ तर्सित छन्। अब दिनदिनै अहिले पाथिभरा सिजन भई अब सुरु भयो, दिनमा मान्छे हिँडेरै आउने मान्छे, हिँडेरै दर्शन गर्नु जाने मान्छे 9,000सम्म, 8,000 9,000सम्म दिनमा पुग्नुहुन्छ भने त्यो मान्छेहरूलाई पनि त्रसित बनाएर अझै ताप्लेजुङ चाहिँ एउटा लडाइँको मैदान बनाउने कसैले पनि कोसिस नगरिदिए राम्रो भन्ने लाग्छ। किनकि एउटा पाथिभरा स्वच्छ मातालाई दर्शन गर्न जाने कुरा कसैको राजनीति, कसैको व्यक्तिगत, कसैको जातीय, कसैको क्षेत्रीय इस्यु नउठाइकन त्यसलाई के गर्दाखेरि राम्रोसँग हामीले ताप्लेजुङलाई पाथिभरा दर्शन गर्न के गरेर चाहिँ सबैजना पुग्ने वातावरण हुन्छ, त्यो वातावरण बनाउनको लागि सबै राजनीतिक दल, सबै सचेत नागरिक, विभिन्न सामाजिक सङ्घ संस्था सबैलाई म आग्रह गर्न चाहन्छु, त्यो वातावरण बनाइदिनको लागि तपाईँहरूको सबैको सहयोग चाहिन्छ र ताप्लेजुङमा शान्तिपूर्ण ढङ्गले हामीले केही कामहरू गर्नु पाउनुपर्छ, राज्यले केही कामहरू गर्नु पाउनुपर्छ, कसै लगानीकर्ताहरूले त्यो केही काम गर्नु पाउने एउटा वातावरण बनाइदिने तपाईँ हाम्रो पनि जिम्मेवारी त्यति नै हुन्छ। मलाई लाग्छ राजनीति इस्यु कसैले गरिन्छ भने हिजो हामीलाई थाहा छ, हिजो चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा उद्घाटनमा लान तयारी पनि थियो, तर त्यो जाने बेलामा चाहिँ यहाँ सरकारको के के भएपछि उहाँलाई लगिएन। भनेपछि अब हामीमा एउटा कस्तो खालको बानी रहेछ, हामी त भर्खर भर्खर सदनमा पसेको मान्छे होइन, हामी त अब पहिलोचोटि नै हो मेरो पनि, तर त्यहाँ सत्तामा हुँदा चाहिँ हामी सबै के अरे राम्रो, सत्ताबाट एकछिन बाहिर जाने साथ त्यो चाहिँ सबै बिगाऱ्यो बिग्रियो, यो कुराबाट अलिकति अलग रहनुपर्छ। अब यस्तो खालको नाटकले हाम्रो देशमा थाम्दैन, सबै नागरिक सचेत छन् र मान्छेले कुरा बुझ्छन्। भनेपछि त्यो अहिले बाहिर निस्किने साथ हामीले विरोध गर्ने, भित्र पस्ने साथ चाहिँ अनि सबै समर्थन गर्ने, त्यो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यो ठिक यो बेठिक भन्न सक्ने चाहिँ अब हामी सबै दल, सबै नागरिक सचेत हुनुपर्छ। यदि गरेनौँ भने हामी योभन्दा तल खच्किएर जान्छौँ र हामी राजनीति दलमाथि जनताले विश्वास पनि गर्दैन। म यो एकदम विनम्रताको साथ आग्रह पनि गर्न चाहन्छु। होइन, उहाँहरूसँग हामी त अब प्रत्यक्ष अप्रत्यक्ष रूपले एक त हाम्रो नातेदार सबै हामी लिम्बू लिम्बू, त्यहाँ ताप्लेजुङको त्यो बनाउनु पर्छ भन्ने पनि लिम्बू, बनाउनु हुँदैन भन्ने पनि लिम्बू हो नि त होइन, एकदम क्लियर। यो त अब मिडियाको जमाना, हामी त राजनीति कार्यकर्ता, हामीले त क्लियर बोलिदिनु पनि पर्छ। भनेपछि त्यहाँनिर हामी त फेस टु फेस कतिजनासँग भेटेर कुरा पनि हुन्छ, फोनमा कुरा हुन्छ, उहाँहरूले भन्नुहुन्छ अब होइन वार्ता चाहिँ अब वार्ता निष्कर्ष हामी पनि वार्तामै जान्छौँ, हामी पनि अब आन्दोलन गऱ्यौँ भने जनताले भोलि प्रतिकार गर्लान्, वार्ता मार्फत जान्छौँ। तर अब के के कुरामा जाने भन्ने त जब टेबलमा बसिसक्छ तब मात्रै हामीलाई पनि क्लियर हुन्छ उहाँहरू के के कुरा चाहनुहुन्छ। र मलाई लाग्छ अब आज पनि सायद उहाँहरू बस्दै हुनुहुन्छ होला, र बस्दै बस्दैनौँ भने कस्तो खालको कमिटी चाहियो त्यो पनि सरकारले तयारी गरिदिनुपर्छ। सरकार पनि त्यसमा पछि हट्नु हुँदैन। उच्च स्तरीय भन्दा को को राखेर कुरा गर्दा ठिक हुन्छ होइन, जिल्लाका पनि अरू समावेश गरेर कुरा गरौँ, अर्थात् त्यो क्षेत्रको, त्यो प्रदेशको, कोशी प्रदेशको चाहिँ त्यहाँको कसै आवश्यकता भयो भने उहाँहरूलाई पनि ल्याएर वार्ता गरौँ भन्नु भयो भने त्यो सरकार पछि हट्नु हुँदैन, सरकार तयारी हुनुपर्छ। त्यो सर्वोच्चको कुरा त अहिले हामीसँग त्यो त्यसरी यहाँनिर हामीसँग त्यो विषय पनि उठेको थिएन होइन, त्यो कुरा भोलि आउला। तर त्यसले सहयोग पुग्छ पुग्दैन भन्ने कुरा भन्नुभन्दा पनि हामीभित्र रहेको कुरालाई चाहिँ यथार्थता के हो भनेर चाहिँ क्लियर गराउनु चाहिँ आवश्यक छ क्या। फाइदा बेफाइदा भनेको जुनसुकै कुरा दुइटै कुरा हुन्छ, केही केही बेफाइदा केही नोक्सान पनि हुन्छ, तर नोक्सान हुँदाखेरि त्यसको जति नोक्सान हुन्छ त्यहाँ फेरि रिटर्न कति हुन्छ भन्ने त्यो कुराहरूलाई पनि मान्छेले अहिलेको कुरा चाहिँ त्यो अनुमान गर्नुपर्छ। र हामीलाई के भन्छन् भने होइन, अहिले केबल कार नबनाउँदा पनि हामीलाई त्यस्तो ठुलो आपत्ति थिएन, बनाउँदा पनि त्यत्रो ठुलो आपत्ति थिएन। तर के भन्छन् त्यहाँको अहिलेको जनता भने हामीलाई भन्छन् तपाईँहरू अहिले राज्यमा बसेर सरकारको पार्टी सरकारमा बसेर तपाईँ प्रतिनिधि सभा ताप्लेजुङ जिल्लाको प्रतिनिधित्व गर्दै जानुभएको छ, तपाईँहरूले केबल कार हामीलाई बनाइदिनु पर्यो। तपाईँ पो हिजो हिँड्नुभयो, आज हिँड्नुहुन्छ, तपाईँको छोरा नाति भोलि आएर यहाँ हिँड्छ, जसले पनि त्यहाँ दर्शन गर्नु चाहन्छ, त्यहाँ अपाङ्ग चाहन्छ, वृद्ध वृद्धहरू चाहन्छ भने हामीले पनि त्यो ठाउँमा पुग्नु पाउनु पर्यो नि त भन्ने त्यो केबल कार बनाउनु पर्छ भन्ने साथीहरू हुनुहुन्छ। अब अर्को बनाउनु हुँदैन भन्ने साथीहरू, त्यो त हाम्रो लिम्बूहरूको इतिहास एउटा मुन्दुमी थल्लो हो, त्यो मुन्दुमी थल्लोलाई मास्नु हुँदैन भन्ने कुरा उहाँहरूको पनि एक प्रकारले उहाँहरूको पनि जायजै कुरा, त्यस्तो एकदम अनजायज उहाँहरू चाहिँ रङै भन्ने कुरा पनि छैन। तर त्यहाँ कति मास्नुहुन्छ हुँदैन भन्ने त अब उहाँहरूले जुन लगानीकर्ताले उहाँहरूको डिपिआर गर्दै बनाउँदै गर्दाखेरि के कति छ त नोक्सान हुने, यी कुराहरूलाई पनि राम्रोसँग गम्भीर रूपले अध्ययन गर्नुपर्छ हामीले। र त्यहाँको जनताले के के फाइदा पाउँछ भन्ने कुराहरू अब कतिपयले अब मिडियाको जमाना छ, धेरै कुरा त थाहा पाएको छ, तर हामीले देख्छौँ पोजिटिभ कुरा भनेको मान्छेमा हामी कमाइ मात्रै गर्छौँ कि सानो चाहिँ नराम्रो कुरा भयो भने त्यसलाई मात्रै पछ्याउने, राम्रो कुराको पछि चाहिँ हामी लाग्दैन। यो हामी नेपालीमा बानी परेको छ, यो कुराहरूलाई पनि चेन्ज गर्नुपर्छ र त्यहाँ ठुलो नोक्सान हुने कुरालाई यदि चाहिँ अब केबल कार कम्पनीले पनि ठुलो नोक्सान हुन्छ भने त्यसलाई पनि अलिकति मिलाएर बनाउनु पर्छ उहाँहरूको डिपिआर। उहाँहरूले भनिसक्नु भएको छ, पहिले चाहिँ माथि पनि होटल बनाउने कुरा थियो, तर त्यो होटल चाहिँ चेन्ज हुनुपर्छ भनेपछि उहाँहरूले त्यो घटाउनु भएको छ, त्यहाँ नराख्ने र जुन माथि जान्छौँ त्यो। अनि कतिपयको कुरा छ तल कान्छी थान भन्छौँ, अलिक तलबाट त्यहाँ पूजा गर्दै गर्दै जाने चलन छ हाम्रो, त्यो एकदम यथार्थ कुरा हो होइन। अनि त्यो कान्छी थानबाट चाहिँ पूजा गर्दै जाने ठाउँमा चाहिँ त्यहाँनिर एउटा स्ट्यान्ड पनि हुनुपर्छ भन्ने अलिअलि कुरा आएको, तर त्यो हो होइन उहाँहरूको माग, त्यो पनि क्लियर आउनु पऱ्यो नि त होइन। त्यहाँ गर्दा उहाँले बनाउन सक्नुहुन्छ कि हुन्न कम्पनीले, त्यहाँसम्म मात्रै उहाँ बनाउने कि नबनाउने, होइन त्यहाँभन्दा अलिकति कहीँबाट साइडबाट लाने ठाउँ छ भने त्यहाँबाट उहाँहरू लानु सक्नुहुन्छ कि हुन्न, त्यो त प्राविधिक कुरा होला, भोलि गएर प्राविधिक कुराहरू हुन्छ। भनेपछि त्यो हामी बसेर नो केबल कार मात्रै भन्ने कि यो यो कुरा चेन्ज गर्ने, त्यो पनि उहाँहरूसँग स्पष्ट भएको छैन। त्यो अब उहाँहरूले पनि स्पष्ट गराउनुपर्छ, जनता माझमा उहाँहरू पनि जवाबदेही हुनुपर्छ। र म चाहिँ एकदम भन्छु उहाँहरूले पनि जहिले अब आन्दोलन मात्रै गरेर पनि हुँदैन कि सरकारलाई कन्भिन्स गराउनु सक्नु पर्यो होइन, यो यो कारणले भनेर। र हामी त्यो दुइटै पक्षलाई भन्छु। अब होइन यता केबल कार पक्षले पनि म यतिसम्म मात्रै बनाउन सक्छु, योदेखि भयो भने म सक्दिनँ भन्नुभयो, त्यो उहाँलाई पनि राखेर कुरा गर्ने, दुइटै पक्षलाई राखेर त्यो वार्ता भनेको त दुइटै पक्षलाई राखेर कुरा गरिन्छ होला, एउटा पक्षको मात्रै कुरा आउँदैन होला। भनेपछि त्यो दुइटै कुरालाई क्लियर गरेर यो मलाई लाग्छ यति ठुलो इस्यु बनाउनु पर्ने आवश्यकै थिएन, यो इस्यु अत्यन्तै ठुलो भयो। अब अहिले अरू कुनै कुनै हाम्रो अलिकति केही कामहरू बाहिर कुनै भएन भने त्यसैमा जोड्छौँ त हरेक कुरा, तर त्यो जोड्नु चाहिँ बेकार छ। त्यो बिना त ताप्लेजुङका हाम्रो सिधा सादा जनता, एक त जातै पनि हाम्रो लिम्बू बढी बसेको 41% कति लिम्बू बसेको जात भएको ठाउँ, त्यही माथि अब जसले जे भनिदियो हामी त्यसमा कुदिरहेछौँ कि होइन, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अब सबै कुरा एकदम नो नै नो मात्रै भन्दा पनि भएन, त्यसको विकल्प खोज्नु पर्यो नि त, अरू केही विकल्पहरू छन् कि होइन, त्यो कुराहरूलाई पनि मिलाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। उनीहरूलाई मैले भन्दा उहाँहरूको कुरै मैले नबुझिकन मसँग के विकल्प, मसँग विकल्प होलान्। हामी त जिल्लावासीले दुईवटा नो केबल कार र केबल कार बनाउँछौँ भन्ने पक्षले गर्दा जिल्लावासी पो हामी त ओझेलमा पर्दैछौँ। कतिपय त्यहाँको साथीहरूले बुझेकै छैन हामीलाई भोलि त्यहाँ के के हाम्रो सेवा सुविधा भन्ने कुरा हामीले वार्ता गर्नु, त्यहाँको कुरा बार्गेनिङ गर्नु, त्यहाँको कुरा समावेश गर्नु, हामीलाई पाउने अधिकारका कुराहरू समावेश गर्नसम्म पनि हामीले पाउने स्थिति छैन, किनकि त्यो भित्र उहाँहरू दुईवटा पक्षको चाहिँ लडाइँले गर्दाखेरि त्यहाँ एकदम मान्छेहरू तयारी भएर बसेका छन्। त्यहाँको जनता ताप्लेजुङवासी त्यहाँ धेरै जनताहरू तयारी, त्यहाँको व्यापारी उद्योगी, त्यहाँको व्यवसाय जस्तै अब जस्तै यातायात व्यवसायदेखि लिएर यो त बिर्तामोडदेखि नै उँभो यता धरानदेखि अहिले त कोरिडोरको बाटोले गर्दा धरान हुँदै पनि जान्छ, सबैले फाइदा पाउने कुराहरू हुन्छ नि त त्यहाँभित्र त धेरैजना। हामी त झापादेखि उता जोडिएको कुरा छ, अब देश विदेश उता धेरै जस्तो इन्डियनहरू पनि तीर्थालुहरू इन्डियादेखि पनि आउनुहुन्छ। भनेपछि हामी त सिमाना काँकरी भिट्टाबाट यता सबैलाई त्यो चाहिँ अलिकति अब फाइदै भनौँ न, अब मान्छे जति धेरै आयो होइन भनेपछि त्यो छ, उहाँहरूलाई समेत पनि उहाँहरू पनि सरोकारवाला हुनुहुन्छ। तर हाम्रो कुरा राख्नै नपाइछौँ अहिलेसम्म, जिल्लाको यथार्थ कुरा हामीले राख्नै पाएको छैन। दुईटा बिचको कुरा मात्रै सुन्दा सुन्दा जनताले पक्कै कुनै दिन ढिलो छिटो बोल्छ, निर्णय गर्छ, त्यो दिन जनताले निर्णय गर्ने दिन नआओस्, चाँडै उहाँहरूले वार्ताबाट मिलाओस्, वार्ता मार्फत जाओस् भन्न चाहन्छु म चाहिँ। किन बोल्नुपर्छ नि मान्छेलाई, अति भइसक्यो भने त मान्छे बोल्नु बाध्य हुन्छ नि त। एकदम जिल्लावासीले धेरै कुरा हामीले राख्नुपर्नेछ। अब होला उहाँ लगानीकर्ता जस्तै केबल कार कम्पनीले राख्नुभयो होला, तर त्यहाँको हामीले राख्दै गर्दाखेरि अहिले अलिकति त्यहाँ अब ठिकै त्यो केबल कार बन्दै गर्दाखेरि त्यहाँ होटल व्यवसाय छन् पाथिभरा फेदी भन्छौँ हामी, दुइटै फेदी, काफ्ले पाटीदेखि उता माथिसम्म काफ्ले पाटी, त्यहाँदेखि तल्लो फेदी माथिल्लो फेदी 3 स्टेप छ होइन, त्यहाँ छ। त्यहाँदेखि यता अझै सुकेटार एयरपोर्टमा छ। अनि त्यति मात्रै नभएर पोर्टर जुन अब भारी बोक्ने साथीहरू मान्छे हामी त अहिले त किलोको हिसाबले बोक्छ नि त, त्यो पनि डेन्जर छ नि, भन्नु मात्रै हुँदैन होइन, धेरै अप्ठ्यारो छ। त्यो बाई the by ठुल्ठुलो घटना घटेको छैन, कुनै दिन घटना घट्यो भने मान्छे त्यो एकदम त्यो पनि हामीलाई अप्ठ्यारो छ। भनेपछि त्यो व्यवसाय गर्ने साथीहरूलाई कुनै न कुनै व्यवसाय चेन्ज भयो भने यो यो पाउँछ भनेर उहाँहरूको व्यवसाय त उहाँहरूलाई पनि दिनु पऱ्यो नि त। विस्थापित त त्यो त लिनु भएको छ, तर त्यो क्लियर गराउनु पर्ने छ नि त हामीले बसेर होइन। अब त्यो क्लियर गराउनु पर्ने छ, त्यसलाई व्यवसाय दिँदा उहाँले गर्ने त भने तर कतिलाई दिने त, त्यहाँको होटल व्यवसायलाई अरू के व्यवसाय दिने, उहाँको छोराछोरीहरूलाई उहाँको अब त्यो जुन व्यवसाय गर्ने चाहिँ जस्तै पोर्टर साथीहरूलाई के काममा लगाउने, उहाँहरूलाई त्यो कुनै न कुनै व्यवसाय चेन्ज भयो भने पनि तर यति उहाँहरूले किटान यति दिन सक्छौँ भनेर एग्रिमेन्ट गर्नु पर्यो। अर्को कुरा छ सेयरको कुरा छ, अनि अर्को पालिकाहरूको कुरा छ। अब जिल्लैभरि प्रभावित अब पालिका पक्कै पनि त्यो जोडिएको पालिकाहरूले पाउने भए नगरपालिका एउटा र अरू गाउँपालिका तिनवटा लगभग भेट्छ त्यहाँ हैन। एउटा अलिकति छुन्छ जस्तै सिरिजङ्गा, पाथिबारा, याङ्गरक र फक्ताङलुङ भन्ने गाउँपालिका, नगरपालिका फुङलिङ, हामीसँग एउटा मात्रै ताप्लेजुङ जिल्लाको नगरपालिका त्यति छ। र स्थानीय तहको अब मलाई हिजो पनि मैले सुनिरहेको थिएँ, त्यहाँ पनि पत्रकार सम्मेलन गरेर यताउति उहाँहरू पनि बोलिरहनु भएको थियो। त्यहाँको जनप्रतिनिधिको कुरा पनि यदि सुन्दा, यदि स्थानीय संयुक्त हामीले चाहिँ स्थानीय चाहिँ संयुक्त शासन ऐन अनुसारको स्थानीयले पाउने कुराहरू पनि त होला नि। प्रत्येक त्यहाँ जनप्रतिनिधिहरूले आफ्नो कुराहरू राख्नु भएको छ, केबल कार बन्नुपर्छ, कतिपय धेरै जात साथीहरूले हिजो भने बन्नुपर्छ, तर अब यो यो कुरा हाम्रो चाहिँ पुरा हुनुपर्छ भन्ने कुराहरू छ, उहाँहरूको अधिकार पनि होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ मैले भने तल सदरमुकाममा होटल व्यवसाय त्यतिकै हुनुहुन्छ, तल आएर चाहिँ त्यो यातायात झन् भनौँ न गाडी व्यवसाय अब सबैभन्दा त्यहाँ त अब पहाडी क्षेत्रहरूमा त गाडी पाउन पनि गाह्रो हुन्छ नि त, त्यहाँ माथिसम्म सबैको गाडी जाँदैन, बाटो अहिलेसम्म राम्रो छैन, बाटो बन्ने क्रममा छ, मलाई लाग्छ अब त्यो बाटो पनि चाँडै सम्पन्न होला। तर पनि त्यहाँको यातायात अब त्यही पाथिबारा को सिजनमा हामीले गाडी चलाउने भने घरबारी बेची बेची गाडी किनेका छन् साथी, तिनीहरूले पनि त एक दिन आन्दोलन भयो भने, एक दिन बन्द भयो भने, दुई दिन बन्द भयो भने, महिनौ दिन बन्द भयो भने तिनीहरूको घरबारी बेचेर किनेको गाडीहरू छ, तिनीहरू घरबारी बेचेर चाहिँ कुनै होटल व्यवसाय गरिरहेछन् भने तिनीहरूले पनि पाउने अधिकार यो यो भित्र रहनु सक्नुहुन्छ, यो यो कुरा तपाईँहरूको सुनिश्चित हुन्छ। जिल्लाले पाउने चाहिँ त्यहाँ सामाजिक सुरक्षा कोष के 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 भनेर त्यहाँ के के कोषहरू हुन्छ अरे, अब त्यो सबै डिटेल त मलाई कहाँ नआउनु सक्ला, तर त्यहाँ हामी बसेर हेरेर हामीले पाउने के के हो त, भोलि हाम्रो भावी सन्ततिले पनि यो केबल कार बनाउँदै गर्दा हामीले यति कुरा चाहिँ पायौँ, यसले गर्दा हाम्रो जनजीवन हाम्रो जीवन स्तर यो ठाउँमा पुग्यो भन्ने कुरा क्लियर अलिकति गराउन सक्नुपर्छ। त्यो विषयमा कहिले हाम्रो कुरा राख्ने त भनेर जिल्लाको राजनीति दलका साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू, जस्तै त्यो के अरे चाहिँ हाम्रो यातायात सङ्घका साथीहरू, त्यहाँ सरोकारवाला सबै बसिरहनु भएको छ। हामीले भोलि पाउने भनेको अब उहाँहरूले मात्रै मागेको चिज पाउने कि हामीले पनि पाउने भनेर भनिरहनु भएको छ। जबसम्म यो वार्ता उहाँहरूको सक्छ त्यहाँबाट तपाईँ हाम्रो पनि आफ्नो कुराहरू हामीले राख्न पाउँछौँ। केही कुरा धेरै कुराहरू राख्नु भएको छ, तर केही कुराहरू छुट्न पनि सक्छ होइन। त्यो छुट्दै गर्दाखेरि कम्पनीसँग त हामीले त एग्रिमेन्ट गर्नु पर्यो, भोलि त्यहाँको जनताले, त्यहाँको चाहिँ अब स्थानीय तहले गर्नु पर्यो, गाउँपालिका नगरपालिकाहरूले गर्नु पर्यो। त्यो कुराहरूमा अलिकति हामी अहिले ब्याक छौँ। त्यो कुरा पनि हामीले राख्न पाउने यो चाहिँ आन्दोलनले गर्दाखेरि आफ्नो कुराहरू राम्रोसँग राख्ने चाहिँ मौका पाएका छैनौँ भन्ने गुनासो आइरहेछ अहिलेसम्म। किनभने विकास हुँदै गर्दाखेरि विनाशै भयो भन्ने त्यस्तो हामीले सुन्दैनौँ। काहीँ न काहीँ विकास कुनै न कुनै ठुलो प्रोजेक्ट मान्छेले रोजगार त अवश्य जस्तै अहिले चाहिँ त्यहाँनिर 1500ले पाएको छन् भने त्यसमा 3000ले पाउन सक्छ होइन, 3000ले पाएको छ भने 6000, मलाई लाग्छ डबलै पाउलान्, तर त्यसमा केही चेन्ज होला होइन। अब जस्तै भारी बोक्ने साथीहरूले अर्को काम गर्नु सक्नुहुन्छ होला उहाँहरूको क्षमता अनुसार, उहाँहरूको योग्यता अनुसार। अब त्यो होटल व्यवसाय गर्दै गर्ने साथीहरूले अलिक तलतिर पनि ठाउँ छ होइन, अलिक तल सरेर काहीँ गरेर उहाँहरूले गर्नु सक्नुहुन्छ, त्योभन्दा फाल्टो अरू केही गर्ने पक्कै पनि सकिहाल्नुहुन्छ नि। त्यस्तो विकास के अरे गर्दै गर्दाखेरि विनाश हुन्छ भने अर्को कुरा राजस्व हामीसँग बढ्छ र धेरै कुराहरू ताप्लेजुङमा हाम्रो सम्भावना बोकेको जिल्ला, तर यो सानो सानो विवादले गर्दा त्यो राजस्वले गर्दाखेरि अब 2 4 5 6 वर्ष पछाडि जस्तै हाइड्रो पावरको कुरा, केबल कारको कुरा, त्यो राजस्वहरू उठ्यो भने पनि हामीले यहाँनिर आएर चाहिँ रात दिन सरकारलाई घचघच्याउनु, कुनै मन्त्रालयको चाहिँ ढोका धाउनु मलाई पर्छ जस्तो लाग्दैन। त्यो हामीले बुझ्नुपर्नेछ। त्यहाँ पाउने जस्तै अब त्यहाँनिर चाहिँ अहिले 8000 मान्छे आउँदैछ दिनमा भने 15,000 आउला होइन, कम्ती तिनीहरूले 1000 मात्रै खर्च गर्यो भने ताप्लेजुङमा होइन कति हुन्छ त्यो काउन्ट हामीले हिसाब गर्न सकिन्छ नि। भनेपछि 15,000 थियो भने 30,000 आउला, भनेपछि उनीहरूले चाहिँ 200 रुपियाँ 500 रुपियाँ मात्रै खर्च गर्यो भने पनि त्यो त अहिलेको तुलनामा त त्यसको त्रिबल काम माथि पुग्छ। त्यो कुराहरूलाई पनि हेर्नुपर्छ भन्ने हामीलाई लाग्छ। मान्छे चाहेर पनि अब हिँड्न नसक्नु त एकदम गाह्रो छ नि त। हामी त्यहीँकै मान्छे भए पनि हामी त सालमा एकपटक दुईपटक जान्थ्यौँ, अब त हामीलाई पनि गाह्रो छ भने धेरै साथीहरू, धेरै जनताहरू, धेरै मानिसहरू चाहिँ त्यो ठाउँमा पुग्नु पाएदेखि हामीलाई एकदम आनन्द हुन्थ्यो, त्यहाँ दर्शन गर्नु पाए आनन्द हुन्थ्यो भन्थ्यो। उहाँहरू जसो गरेर पनि मलाई लाग्छ धेरैभन्दा धेरै स्वदेशी या विदेशीहरू दर्शन गर्नु जानुहुन्छ। त्यसले गर्दा त्यस्तो नोक्सान हुने हुँदैन। मलाई लाग्छ त्यहाँ केही फोहोर मैलो हुन्छ भनेर भन्छ, त्यो त हामीले गर्ने हो नि, त्यो त हामीले गर्न सक्ने, कम्पनीले गर्न सक्ने कुराहरू हो। त्यहाँभित्र रहेर अब पक्कै लाग्छ त्यसलाई म्यानेजमेन्ट व्यवस्था पक्कै पनि हुन्छ, त्यसै फोहोर मैलो गर्छ जस्तो मलाई लाग्दैन। अब बास नबस्ने र बास बस्दैन, त्यहाँ तुरुन्तै फर्किन्छ। त्यसले गर्दा बास नबसे पनि हामीलाई, मलाई लाग्छ बास नबसे पनि केही न केही खर्च त गर्नुहुन्छ उहाँहरूले, होइन, केही न केही खर्च गर्नुहुन्छ। त्यसले पनि हाम्रो धेरै मान्छेहरू आउँछ। त्यसले गर्दा जिल्लालाई, अनि मैले भने अघि जुन जुन रुट पर्छ त्यो बाटोहरूमा पनि रहेको होटल व्यवसायहरू त्यति नै चल्छ। त्यसले गर्दाखेरि ताप्लेजुङले बुझ्ने साथीहरूले चाहिँ हामीलाई योभन्दा अझै बढीभन्दा बढी चाहिँ लाभ हुन्छ, फाइदा हुन्छ भन्ने नै सोच्नु भएको छ। तर त्यहाँनिर एक दुईवटा कुरा चाहिँ अलिकति अलमल भएको कतिपय मान्छेहरू अल्मलेका पनि छन् क्या। अब यो दुईपट्टिको कुरा कसको कुरा सुन्ने कसको, त्यो अलमलमा चाहिँ नराख्ने भन्ने, नराखिदिए हुन्थ्यो भन्ने। अब बाहिरबाट त्यो सामाजिक सञ्जालबाट विदेशमा रहने साथीहरूले पनि त्यो नगरिदिए हुन्छ। उहाँहरू यथार्थ आएर बुझ्ने, आएर राम्रोसँग कुरा राख्दा पनि भयो नि, मान्छेलाई नराम्रै बोल्दा मात्रै हुन्छ र त्यो राम्रै मुखले बोल्दा पनि त हुन्छ नि। तर त्यस्तो कुराले मान्छे आवेशमा झन् झन् त्यसलाई बढ्ने, यस्तो कुराहरूले गर्दाखेरि म झन् विदेशमा रहने साथीहरूलाई पनि एकदम अनुरोध आग्रह गर्छु, तपाईँहरू आवेशमा आएर जे पाए त्यही जुन त्यो तपाईँहरू मिडियामा सामाजिक सञ्जालमा नराखिदिनुहोस्। यथार्थ कुरा बरु कोसँग गर्नु मन छ तपाईँहरू अहिले त के यो जोसँग पनि बोल्नु सक्नुहुन्छ चाहँदा, होइन, अब मोबाइलबाट जोसँग बोल्नु चाहनुहुन्छ राखेर बरु तपाईँहरूसँग हामी अहिले त के अरे यो फोनहरूमा चाहिँ बोल्ने इच्छा छ, तपाईँहरूसँग हामी राखेर कुरा गर्छौँ भनेर उहाँहरूले बोलिदिएर अझै हाम्रो जिल्लालाई सपोर्ट गर्ने, उहाँहरू त झन् अलिकति विदेश गएर हामीभन्दा अलिक धेरै कुरा बुझ्नुहुन्छ होला भनेको, दुःख सुख सबै कुरा देखेर नेपालको पनि थाहा छ, बाहिरको देशको पनि थाहा छ। त्यसले गर्दा त्यो सबै हाम्रो चाहिँ यो ताप्लेजुङका अहिले जुन आन्दोलनमा रहेका अनि बनाउने पक्ष नबनाउने पक्ष, केबल कार बनाउने पक्ष, अर्को चाहिँ हाम्रो आन्दोलन पक्ष, दुईटै साथीहरूलाई चाहिँ आवेशमा आउने खालको त्यस्तो कुनै पनि क्रियाकलाप नगरिदिएदेखि राम्रो हुन्थ्यो। त्यति मात्रै नभएर ताप्लेजुङवासी अब एउटाले सुन्छ अर्कोलाई, अर्कोलाई होइन, अर्कोले अर्कोले गर्दाखेरि भोलि त्यहाँ माथि लडाइँ हुँदैछ, भोलि आएर घर घर हुने स्थिति हुन्छ। त्यो बजारदेखि बजारमा त पुगि नै हाल्छ, कुनै पनि गाउँमा कुनै पनि घरमा। त्यसले गर्दाखेरि हाम्रो हरेक ठाउँमा चाहे नेपालैभरि भनौँ विदेशसम्म पनि त्यसको असर पर्छ। त्यसले गर्दाखेरि एकदम होसियारका साथ हामीलाई किन, हामीलाई थाहा छ राम्ररी, हामी किन मान्छेलाई आवेशमा ल्याउने, किन हामी चर्को बोल्ने, हामीले पनि धेरै कुराहरू सम्झेर सोचेर बोलिरहेछौँ। त्यहाँको उपभोक्ता हामी त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही ठाउँमा हाम्रो यी मर्ने बेला भएछ, हामीलाई पनि थाहा छ धेरै कुरा, के गर्दा कति गर्दा बुझ्छौँ। तर त्यो कुरा चाहिँ अरू साथीहरूले पनि बुझ्नु पर्यो र व्यक्तिगत इस्युमा साँधेर कसैको पार्टीगत, कसैको क्षेत्रीय, कसैको जातीय इस्युमा त्यो ठाउँमा नसाँधौँ। अरू पनि ठाउँ होला, अरू अरू ठाउँमा कुरा गरौँ, बहस गरौँ, त्यसमा ताप्लेजुङवासी सबैले हामीले सहयोग गर्छौँ। म त्यो चाहिँ एकदम यहाँबाट आग्रह पनि गर्न चाहन्छु। चाँडोभन्दा चाँडो यो वार्ता चाहिँ चाँडोभन्दा चाँडो यसको समस्या समाधान सरकारले पनि नेग्लिजेन्सीले हेर्नु भएन, सरकारले पनि सिरियस हेर्नु पर्यो। त्यहाँ अलिक ठुल्ठुलो मैले भन्दैछु नि, कुनै पनि आन्दोलन, कुनै पनि झगडा, कुनै पनि विनाश हुनु ठुलो चाहिँदैन, सानो कुराले त्यो धेरै ठुलो भोलि बढ्छ। अहिले जति बढ्यो अब यसलाई बढ्यो, तर योभन्दा नबढाउनुको लागि चाहिँ नेपाल सरकारले सम्बन्धित निकायले चाँडोभन्दा चाँडो राति दिउँसो नभनिकन को को मान्छेसँग के कुरा गर्दाखेरि यो समस्या समाधान हुन्छ, त्यो वार्ताको साथीहरू जुन आन्दोलनकारीको साथीहरूलाई, आन्दोलन गर्दै गर्ने साथीहरूलाई पनि राखेर उहाँहरूको कुरा पनि केही कुराहरू जायज कुरालाई सम्बोधन गर्दै कतिपय सरकारले गर्ने आफ्नो ठाउँमा छ राखेर यो चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले समाधान गर्नुपर्छ। समाधान नगरी हुनै हुँदैन, राज्यले जिम्मा लिनुपर्छ। ताप्लेजुङ जिल्लाभन्दा बाहिर आइसकेपछि, बाहिर बढी इस्यु उठिसकेपछि सबै रिमोट कन्ट्रोल भनेको चाहिँ केन्द्रसँग हुन्छ, पार्टीहरूसँग हुन्छ। सबैले चाहिँ यो सोचेर सरकारमा रहने या बाहिर प्रतिपक्षमा रहने हामी सबै नेपाली नागरिक, सचेत नागरिकको दायित्व र जिम्मेवारी त्यति नै हुन्छ। उहाँहरू सबै लागेर चाहिँ यो समस्या ताप्लेजुङ पाथिभरा केबल कार, मुकुमलुङ केबल कार अर्थात् पाथिभरा मुकुमलुङ भन्छ होइन, त्यसलाई चाहिँ समाधान गरिदिनको लागि म ताप्लेजुङको एउटा जनप्रतिनिधि, एउटा मान्यको हैसियतले, त्यहाँको उपभोक्ताको हैसियतले, एउटा नेपालको नागरिकको हैसियतले म एकदम अनुरोध गर्छु, हार्दिकताको साथ अनुरोध गर्छु, यो चाँडोभन्दा चाँडो समस्या समाधान गराइदिनु भयो भने हामीले के के सहयोग गर्नुपर्छ, जिल्लाले के के गर्नुपर्छ, त्यो कुरा हामी सबै तयारी छौँ। म यति मात्र भन्न चाहन्छु।